जति बेला हामी 4 सिटमा थियौँ, अरूको लगभग 2/3 थियो, त्यस ठाउँबाट हामी आफै 2/3 कस्तो अवस्थामा पुग्यौँ भने दुनियाँबाट समाजवाद सिद्धियो, सैद्धान्तको लडाइँ सिद्धियो, विचारको लडाइँ सिद्धियो, अब आइडियोलोजीको प्रश्न सिद्धियो आदि कुराहरू भनिरहेका बेला अथवा दुनियाँ एकलौटी भयो भनिरहेका बेला, इतिहासको अन्त्य भयो भनिरहेका बेला, क्लास स्ट्रगलको अन्त्य भयो भनिरहेका बेला, हाम्रोमा त्यस्तो परिस्थितिमा, त्यस्तो धक्काको बेला, त्यस्तो अवस्थामा हामी 2/3 लगभग 2/3 स्थितिमा एकल रूपमा पुग्न सक्यौँ। त्यही कुरालाई सहन नसकेर प्रतिक्रियावादी तत्त्वहरू हाम्रा विरुद्ध एकजुट भए। कसरी सबभन्दा बढी तिखो हमला गर्न सकिन्छ, कसरी लिडरहरूको क्यारेक्टर एसिसिनेट गरेर उनीहरूलाई जनताबाट विस्थापित गर्न सकिन्छ, जनतामा उनीहरूप्रतिको विश्वास, आकर्षण र आस्था त्यसलाई भङ्ग गराइदिन सकिन्छ, त्यसबाट पृथक गराउन सकिन्छ, यो सबै कुरा उनीहरूले गरे। हामी सचेत थियौँ कि हामीले इमानको राजनीति गर्ने हो, सत्यको राजनीति गर्ने हो, भ्रष्टताको राजनीति होइन। पैसा कमाउनका लागि, पदको दुरुपयोग गर्नका लागि, आफन्त पार तार्नका लागि, आफन्तको यसो बन्दोबस्त गरिदिनका लागि, आफ्ना मान्छेहरूलाई जागिर खुवाउनका लागि होइन, सामाजिक परिवर्तनका लागि हामी प्रयास गरिरहेका छौँ भन्ने कुरा कहिले पनि एका छोड्नु हुँदैन। राज्यको ढिकुटीबाट कानुनले प्राप्त गर्ने स्यालेरी सुविधा जस्ता कुराहरू बाहेक अनुचित ढङ्गले कानुनको ढिकुटीबाट आफ्ना ढिकुटीमा सार्ने काम जस्तो निकृष्ट र आपराधिक खालको क्रियाकलाप हामीबाट हुनु हुँदैन भन्ने कुरामा हाम्रो पार्टी दृढ रह्यो, हाम्रो लिडरसिप दृढ रह्यो र हामीले त्यसरी नै आन्दोलनलाई अगाडि बढायौँ। त्यसकारण उनीहरूको हामीसँग कुनै खास कुरा केही पनि छैन। अनि उनीहरूले जेसुकै भए पनि एउटा मन्त्रीले राजीनामा गर्दा देख्नुभयो, प्रधानमन्त्रीले असहयोग गरेर भनेर। कहाँबाट थाहा पायो प्रधानमन्त्रीले असहयोग गरेको? प्रधानमन्त्रीले मन्त्री बनाएर सहयोग गरेर अनेक ढङ्गले अगाडि बढाउन खोजेको देखेन, असहयोग गरे भनेर। जसरी होस् लिडरसिपमाथि हमला, जसरी होस् लिडरसिपलाई कमजोर पार्ने, लिडरसिपको विरुद्ध जहिलेसुकै पनि लेख्ने बोल्ने यस खालका कामहरू सधैँ विभिन्न प्रकारका आरोपहरू, झुटा आरोपहरू, यतिसम्म कि झुटा बिलहरू पनि देखाउने, बिलहरू पनि देखाउने। उनीहरू कतिसम्म झुकिए भने मैले केपी शर्मा ओली चाहिँ भन्ने गरेको, मेरो नाम चाहिँ खड्गप्रसाद ओली हो, नागरिकतामा त्यही होला, त्यसो भएर त्यहाँको त्यो पैसा राखेको बनाउँदा त नागरिकता अनुसार पासपोर्टको नाम अनुसार बनाएको हुन्छ, त्यसर्थ त्यसमा खड्गप्रसाद ओली होला भनेर बिल पनि खड्गप्रसाद ओलीका नाउँमा बनायो उनीहरूले। बाटो भएर बिना नागरिकता बिना पासपोर्ट त विदेशले पैसा त राख्दैन, नक्कली नाममा त राख्दैन, त्यही बिचराहरू खुस्किए। यस्ता फटा कुराहरू गर्न जानी जानिकन बाहेक नजानिकन यस्तो हुन्छ? जानी जानिकन यस्ता फटा कुराहरू गर्न, र यी फटा कुरा गर्नेहरू स्थापित फटाहरू छन्, फेरि चिनिएका, जानिएका, मानिएका, त्यस्ताहरूकै अगुवाईमा नेतृत्वमा यी कामहरू भएका छन्। यो किनभने हाम्रो आन्दोलनलाई कमजोर पार्नका लागि भएको हो, समाजवाद सिद्ध्याउनका लागि। पखेटा हेरो समाजवादका लगाएको छ, समाजवाद लेखेको छ, टाउको हेरो मखुन्डो लगाइराखेको छ, समाजवाद लेखेको मखुन्डो छ, चिन्नै गाह्रो।